धौलागिरीको ताकममा 14 करोडको लागतमा सडक स्तरोन्नति आयोजना सुरु। म्याग्दीको धौलागिरी गाउँपालिका 7 धारापानीदेखि ताकम सिवाङ हुँदै झिन्डाडासम्मको सडक स्तरोन्नतिको काम सुरु भएको छ। मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प मानिएको बेनी दरबाङ धारापानी ताकम मुना सडक अन्तर्गत धारापानीदेखि झिन्डाडा खण्डमा ढलान, कालोपत्र र ग्राभेल गर्न लागि हो। गण्डकी प्रदेश सरकारको बजेटबाट 1.5 दशक अघि मार्ग खुलेको सडक स्तरोन्नति गर्न थालिएको हो।